नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। दर्शकवृन्द, केही दिन यता नेपालको राष्ट्रिय राजनीतिमा केही अस्वाभाविक अनि केही भद्दा लाग्ने बहस चलिराखेको छ। 62-63 को जनआन्दोलन पछाडि दारा नङ्ग्रा सबै काटेर एउटा कुनामा व्यवस्थापन गरिसकिएको राज संस्था अथवा त्यो शक्ति फेरि आउँदैछ, चलखेल गर्यो भनेर गणतन्त्रका लागि वकालत गर्दै आएका शक्तिशाली दलका नेताले समेत कटाक्ष गर्नुपर्ने परिस्थिति यो छोटो समयमा सिर्जना भयो। मुलुकमा 2/3 शक्तिशाली कम्युनिस्ट पार्टीको सरकार छ, कम्युनिस्ट सरकार नभनिहालौँ, र प्रदेश प्रतिनिधि सभा र हामी सङ्घीय संरचनामा गएको अत्यन्तै छोटो कालखण्डमा यसरी यो व्यवस्थाका विरुद्धमा किन कटाक्ष गर्नुपर्ने अवस्था आयो, किन यति कमजोर बनिराखेको छ परिवर्तनको धरातल, अनि यो परिवर्तनको धरातललाई बलियो बनाउनु पर्ने, जग बलियो बनाउनु पर्ने अहिले सरकारको नेतृत्व गरिराखेको मुलुकको सबैभन्दा ठुलो भरोसा गरिएको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा आफ्नै पार्टीभित्रको अल्झनमा किन अल्झिराखेको छ, निकास दिन किन सकिराखेको छैन? यिनै प्रश्न, यिनै जिज्ञासामा आज हामी नेपाल कम्युनिस्ट पार्टी नेकपा स्थायी कमिटीका सदस्य युवराज ज्ञवालीसँग संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
अहिले मैले अलिकति पृष्ठभूमिमा भने जस्तै नेपालको राष्ट्रिय राजनीतिमा केही अस्वाभाविक लाग्ने कुराहरूमा बहस भइराखेको छ। तपाईँको पार्टी पङ्क्तिका नेताहरू पनि त्यसबाट अछुतो रहनु भएको छैन, बाँकी दलका नेताहरू अथवा देखिएका गनिएका केही बुद्धिजीवीहरू समेत यसमा मुछिराखेका छन् यो बहसमा। यो बहस किन यति सजिलै, यति स्वाभाविक ढङ्गबाट अगाडि बढ्ने परिस्थिति बन्यो छोटो समयमा?
पहिलो कुरा त के छ भने समाजमा विभिन्न खालका विचारहरू हुन्छन्, विचारहरूको बिचमा द्वन्द्व हुन्छ, बहस हुन्छ, विवाद हुन्छ, छलफल हुन्छ, त्यो चलिरहन्छ। तर यति बेला एउटा तपाईँले भने जस्तो अत्यन्त अस्वाभाविक खालका केही क्रियाकलाप, गतिविधि अथवा अभिव्यक्तिहरू खास गरिकन त्यो के हो भने अब झन्डै 2/3 बहुमतको सरकार चलिरहेछ, काम गर्दैछ। यसले स्थानीय तहदेखि लिएर वडा तहदेखि लिएर केन्द्रसम्म विधिवत रूपमा चुनाव भएर चुनावबाट जनताले आफ्नो इच्छाअनुसार मतदान गरेर विभिन्न तहका सरकारहरूले काम गर्दैछन्। अब काम गर्दै जाँदाखेरि समस्या धेरै भएको हुनाले, अपेक्षा धेरै भएको हुनाले पनि कतिपय असन्तुष्टिहरू जनतामा छन्, नभएका होइनन्।
छन्
र जनतामा कतिपय गुनासाहरू छन्, असन्तुष्टि छन्, विरोध आलोचना पनि हुन सक्छ, काम गर्दा कमजोरी पनि हुन सक्छ, कतिपय कुरामा कमजोरी भएको पनि छ। प्रधानमन्त्री स्वयंले पनि त्यो रियलाइजेसन उहाँबाट चाहिँ भएको देखिन्छ। र यसलाई कसरी सच्याउने, कसरी सुधार्ने, कसरी अझ राम्रो गर्ने, अझ बेटर कसरी गर्ने, जनताको सुख समृद्धिको लागि जनता खुसी हुने गरी कसरी काम गर्ने भन्ने बारेमा चिन्तन मनन छलफल प्रयत्नहरू जारी छन्, भइरहेका छन्। त यस्तो बेलामा केही सानातिना कमजोरी, केही जनतामा असन्तुष्टिहरूको कारणले त्यसलाई भजाएर फेरि चाहिँ के भन्दा राजा ल्याउने, राजा आउँछन्, राजा आउनुपर्छ भन्ने खालका अभिव्यक्तिहरू विभिन्न ठाउँमा देखा पर्न थालेका छन्। यी अस्वाभाविक, गलत, बेठिक, असम्भव र चाहिँ यी प्रतिगामी सोच हुन्।
यो प्रतिगामी सोचको विकास हुन सक्ने यो परिदृश्यहरू, पृष्ठभूमिहरू हामी आफैले बनाइराखेका छौँ, हामी परिवर्तनका पक्षपाती पक्षधरहरूले बनाइराखेका छौँ भन्ने लाग्दैन?
अब के छ भने, त्यसमा के छ भने
जनता किन उल्टिराखेका छ, नागरिक समाज किन उल्टिराखेका छ, सामाजिक सञ्जाल किन उल्टिराखेका छ?
अब जनता, आम जनता, नागरिक समाज, बौद्धिक समाज राजा फर्काउने पक्षमा छैन। केही केही समाजमा केही केही मानिस राजा चाहिन्छ भन्ने पनि छ त्यहाँ, नभएको होइन। तर राम्रो गरोस् सरकारले भन्ने छ, पार्टी राम्रोसँग चलोस् भन्ने छ, अझ राम्रो गरोस्, यतिले पुगेन, जनताका आवश्यकता अझै पुरा भएनन्, कमजोरी भएको छ, यसलाई सच्याउनु पर्यो भनेर आम रूपमा यो कुरा भएको छ। त्यो रचनात्मक कुरा हो, त्यो सही कुरा पनि हो।
त्यसलाई अन्यथा रूपमा लिनु हुँदैन। एउटा सरकारले राम्रो काम गरोस्, नेकपा राम्रोसँग चलोस्, उसको आन्तरिक स्थिति पनि राम्रो भएर जाओस्, देशमा राजनीतिक स्थायित्व होस्, देशको विकास होस्, समृद्धि होस् भन्ने मनसायका आधारमा विभिन्न टीका टिप्पणी, आलोचना, विरोधहरू विभिन्न ढङ्गले आइरहेछन्, आउनु स्वाभाविक छ। त्यसलाई सकारात्मक लिनुपर्छ र आएका कुराहरूलाई चाहिँ ग्रहण गरेर अगाडि बढ्नुपर्छ, सकारात्मक कुराहरूलाई। तर अब एउटा लोकतान्त्रिक विधि प्रक्रियाबाट अब बनेको यो सरकारलाई नै अब उल्टाउनुपर्छ, त्यसलाई हटाउनुपर्छ। लो अब सत्यानाश भयो, बर्बाद भयो, देश डुब्यो भनेर जुन खालको होहल्ला भएको छ त्यसको कुनै तथ्य, कुनै प्रमाण, केही आधारहरू छैनन्। कमी कमजोरी होलान्, कतिपय विषयमा कमी कमजोरी भएका छन्, अहिले त्यहाँतिर नै जाउँ। तर यसको तात्पर्य अब देश बर्बाद भइहाल्यो, अब डुब्नै आँट्यो, अब खत्तम हुन्छ भन्ने यो अतिरञ्जित जुन अस्वाभाविक ढङ्गले जे अभिव्यक्ति आएका छन् यी बेठिक छन्। र अब मुलुकमा चाहिँ फेरि राजा फर्किने, राजाले शासन गर्ने त्यो चाहिँ सम्भव छैन, त्यहाँतिर लाग्नु हुँदैन। त्यसबाट देशको कल्याण, जनताको कल्याण किमार्थ सम्भव छैन।
हुँदैन। तर अहिले तपाईँ हामीले लिएर आएको परिवर्तनले जनतालाई कहाँनिर चाहिँ कल्याण गर्यो देखाइदिनुहोस् न।
किनकि अहिलेसम्मको अनुभवबाट होइन, कल्याण त काम त भइरहेछ नि। हिजोको भन्दा आजको तपाईँले तुलना गर्यो भने विकास निर्माणका कामहरू जस्तै भन्नुहोस् तमाम,
त्यो त स्वाभाविक विकास हो, निजी क्षेत्रबाट भइराखेका विकास हुन सक्छ। तपाईँले जनताले चरम रूपमा असन्तुष्टि कहाँ व्यक्त गरिराखेको छ भन्दा 46 सालभन्दा पछाडि भ्रष्टाचार अत्याधिक भयो, कुशासन धेरै भयो, कर्मचारी तन्त्रले काम गरेन, नेताहरूको जीवनशैलीमा नाटकीय रूपमा परिवर्तन आयो, जीवनस्तरमा व्यापक सुधार आयो, तर जनतामा केही पनि भएन भनेर जनताले उठाइराखेको यो जेन्युन गुनासोलाई व्यक्ति विशेषका हामीले यही हप्ता 15 दिनका बिचमा देख्यौँ नि, मुड फ्रेसका लागि तपाईँकै पार्टीको अध्यक्ष दुबई जानुभयो, वीर हस्पिटलमा भिभिआइपी कक्षहरू खाली छन्, काठमाडौँ उपत्यकाको हस्पिटलहरूको सरकारी अस्पतालको अवस्था त्यो छ, प्रधानमन्त्री उपचारका लागि 10 दिनसम्म सिङ्गापुर गएर बस्नुभयो।
अब यस्तो छ, अब के छ भने
अब जनताले यी कुराहरूलाई चाहिँ मार्क गर्दो रहेछ कि होला स्वाभाविक रूपमा विकास भइराखेको छ, तर जनतालाई बिजेका यी तथ्यहरूले
अवश्य अब के छ भने तपाईँ के, मैले एउटा के भन्न चाहन्छु भने संसारको कुनै पनि देशमा, अधिकांश देशमा भनौँ ल, संसारका अधिकांश देशमा, अत्यन्त विकसित देशमा पनि हामी व्यापक असन्तुष्टि समस्याहरू हामी देखिरहेछौँ।
हुन्छ।
मैले उदाहरण दिन चाहन्न। अहिले त्यही हङकङमा हेरौँ, हङकङ भनेको त धेरै राम्रो, संसारका राम्रो मध्येको एक हो नि, तर पनि त्यहाँ पनि अहिले हामी देखिरहेछौँ एयरपोर्ट नै बन्द गरेका छन् जनताले, घेरिरहेछन्, केही केही मान्छेले भनौँ, केही हजार मान्छे, 5000 मान्छेले घेरेका छन् भनेर भनेको छ।
हङकङमै देखौँ, हङकङमै हेरौँ, तर बन्द छ, विमानस्थल बन्द छ।
बन्द छ, जे होस् बन्द छ। यावत समस्या अमेरिकामा हेर्नुहोस्, जापानमा हेर्नुहोस्, चिनमै पनि हेर्नुहोस्, जो संसारका अत्यन्त, भारतको कुरै नगरौँ। मतलब यसको तात्पर्य मेरो भनाइ के होइन भनेदेखि विभिन्न कमजोरी छैनन् भन्ने कुरा होइन, भ्रष्टाचार बढिया छ अवश्य पनि हो, र साथसाथै हामी सत्तामा पुगेपछि सत्तामा पुग्नेहरूको चाहिँ के भन्दाखेरि जीवनशैलीमा अस्वाभाविक परिवर्तन जनताले देखिरहेछन्, सबैको होइन, खास खास अब त्यो मान्छेले हेरिरहेछन्, मान्छेले देखिरहेछन्, होइन भनेर त्यो सुख छैन, मान्छेले सब मूल्याङ्कन टिका टिप्पणी गरिरहेछन्, एक एक मान्छेलाई हेरिरहेछन्, कुन नेता हिजो कस्तो थियो, आज के गरिरहेछ, कसरी गरिरहेछ, एक एक मूल्याङ्कन त जनता सचेत भयो नि, हेरिरहेछन्।
गनिएका अब चिनिएका सामाजिक
त्यसो भएर विभिन्न कमजोरी भएको छ अवश्य पनि, तर यसको अर्थ बर्बादै हो, चल्दैन, अब अगाडि जाँदैन देश भन्ने कुरा होइन, र अहिलेसम्म केही भएको छैन भन्ने कुरा होइन। तमाम विकास निर्माणका चाहिँ तथ्याङ्कहरूलाई हेर्ने हो भनेदेखि चाहिँ हिजोभन्दा आज देश त अगाडि नै गइरहेछ त।
30 सालको 30 वर्षसम्म चलेको पञ्चायतमा पनि विकास त भएको थियो नि त।
तर कतिपय कुरा नेगेटिभ छन्,
हामीले पनि त 46 साल पछाडि 30 वर्ष त भोगाइसक्यौँ नि अब।
तर पञ्चायतकालको र अहिलेको विकासको तुलना गरौँ, तुलना हुन्छ भन्नु हुँदैन।
7 सालको पुस्तासँग मैले तुलना गर्नै चाहिनँ नि त।
जस्तो होइन, पञ्चायतकालको कुरा गरौँ न, पञ्चायतकालको अवस्था र अहिलेको अवस्थामा समग्र विकासका संरचनाहरूदेखि लिएर तमाम कुरा हेरौँ त शिक्षा स्वास्थ्यदेखि लिएर यावत कुरामा आकाश पाताल परिवर्तन भइसक्यो नि। अब विकास भएको कुरालाई स्वाभाविक ठान्ने, कसैले गरेको नठान्ने, कमजोरी जति चाहिँ के भन्दाखेरि सत्ता पक्ष, सत्ताले गर्यो, राजनीति मान्छेले गर्यो भन्ने कुरा चाहिँ भएन। कमजोरी भए सच्याउनै पर्छ, भएका छन्, साँचो कुरा हो त्यो। दृढतापूर्वक आफ्ना कमजोरीहरूलाई महसुस गर्ने, आत्मसमीक्षा गर्ने, त्यसलाई चाहिँ निर्ममतापूर्वक सच्याउने कुरामा चाहिँ कन्जुसाइ गर्नै हुँदैन, गर्नै हुँदैन त्यो।
तर नेतृत्व साँच्चिन तयारै भएन नि त। जस्तो नेतृत्वलाई तपाईँको यो बिचमा लागेका 1.5 वर्षको बिचमा लागेका आक्षेपहरू हेर्नुहोस् त, कति सङ्गीन आरोपहरू लागिराखेका छन्।
धेरै छन्, धेरै छन्, धेरै छन्, सब गर्न सकिन्छ, गर्नै पर्छ।
करेक्सन त गर्न सकिन्छ नि बाबा।
करेक्सन
मेरो घर अगाडिको खाल्डो पुर्दियो भनेर जनताले आएर सडकमा धान रोप्नुपर्ने स्थिति छ, बाटो बन्द गर्नुपर्ने अवस्था छ।
हो, तमाम समस्या छन्। त म अर्को कुरा तपाईँ के भन्न चाहन्छु भनेदेखि केही भएको छैन होइन, काम भइरहेछ, तमाम विकास निर्माणदेखि लिएर हरेक क्षेत्रमा प्रगति भइरहेछ, निरन्तर भइरहेछ। सरकारले त्यसमा आफ्नो तर्फबाट प्रयत्न गरिरहेछ, कसो गरेर प्रगति हुन्छ, विकास हुन्छ, उन्नति हुन्छ, त्यो प्रयत्न जारी छ। तर अपर्याप्त छ, जनता असन्तुष्ट छन् र जनतामा चाहिँ असन्तुष्टि बढ्दो अवस्थामा छ। मैले पनि महसुस गरेको त्यही हो।
हो, त्यो असन्तुष्टि चाहिँ कुनै एउटा अमुक शक्तिले क्यास गरिराखेको छ भनेर त स्वीकार्नु पर्यो नि त।
अब त्यसलाई सम्बोधन गर्ने गरी त्यो अब यो असन्तुष्टि त्यही हो। अनि त्यो असन्तुष्टि जुन छ त्यो चाहिँ विरोधमा, आक्रोशमा, विद्रोहमा परिणत हुन नपाओस् भन्नको लागि समयमै नेतृत्व यसबारे गम्भीर बन्न, सचेत बन्न जरुरी छ। यदि चाहिँ असन्तुष्टि बढ्दै बढ्दै गयो, यसलाई समयमा सम्बोधन गर्न सकिएन, आत्मसमीक्षा गर्न सकिएन, आत्मालोचित हुन सकिएन र त्रुटि कमजोरी सच्याएर नयाँ ढङ्गले, नयाँ उचाइमा भन्छु मैले, परम्परागत ढङ्गले जसरी चल्दै हिजोदेखि आयो, 46 48 सालदेखि चल्दै आयो, अहिले पनि त्यसरी नै चल्दै जानुपर्छ र हुन्छ भन्ने सोचो भनेदेखि यसले त बिग्रन्छ, बिग्रन्छ नै, र फेरि राजा ल्याउन पर्छ भन्नेहरूलाई यसले मद्दत नै पुग्छ। त्यसो भएको हुनाले चाहिँ राजा ल्याउनु पर्छ भन्नेहरूलाई उनीहरूको आलोचना विरोध त गर्नै पर्छ, तर मुख्य कुरो हामीले आफूलाई सच्याउनुपर्छ।
त्यो अवसर दिनु भएन,
मुख्य रूपमा हामीले आफूलाई सच्याउनुपर्छ। त्यो भनेको जनताका आवश्यकता, जनताका आवाज, जनताका पीर मर्काहरू वास्तवमा के हुन्, तलदेखि माथिसम्म, त्यसलाई हामीले कसरी सम्बोधन गर्ने हो, यो कुरामा हाम्रो सबभन्दा बढ्ता ध्यान केन्द्रित हुनुपर्छ। बरु अहिले हामीले चाहिँ के भन्दा पूर्व पश्चिम रेल, उत्तर दक्षिण रेल, पानी जहाज आदि इत्यादि भविष्यमा गरौँला, त्यसमा धेरै अहिले चिन्ता नगरे पनि हुन्छ। तर अहिले चाहिँ के भन्दाखेरि इमिडिएट तत्काल जनतालाई परेका पीर मर्काहरू, खास गरिकन सुशासन, जनतालाई चाहिँ के भन्दाखेरि सेवाग्राहीले सजिलैसँग सेवा पाउने, प्रत्येक अड्डा अदालत, प्रत्येक संस्थाहरूमा जो जनता सेवाग्राहीहरू पुग्छन् तिनीहरूले तुरन्त राम्रोसँग सहजै सजिलै सेवा पाउने त्यो मात्रै काम गर्न सकियो।
त्यो पाउनु पर्यो।
र चाहिँ सडकमा चाहिँ खाल्टाखुल्टी पुरेर कमसेकम खाल्टाखुल्टी नभएको चाहिँ बाटोसम्म मात्रै बनाउन सकियो लगायत प्रारम्भिक रूपमा गर्नुपर्ने कामहरू। र जहाँ खाने पानी छैन, जनता छटपटाइरहेका छन् पानी नपाएर, त्यहाँ खानेपानीको व्यवस्था गर्नु पर्यो। तत्काल परेका समस्याहरू जहाँ जहाँ ती गम्भीर समस्याहरू देखा परेका छन् ती कुराहरूलाई सम्बोधन गर्ने कुरामा अहिले लाग्ने र दीर्घकालीन रूपमा चाहिँ पूर्व पश्चिम रेल, उत्तर दक्षिण रेलदेखि लिएर पानी जहाज त्यो दीर्घकालीन रूपमा गर्ने कुरा भए।
दीर्घकालीन योजना भए
अब त्यसको लागि त बजेट, अरबको बजेट चाहिन्छ, खरबौँको बजेट चाहिन्छ। अब त्यसको लागि दीर्घकालीन रूपले त्यसरी सोच्ने र तत्कालमा जनतालाई परेका समस्याहरूलाई ध्यान दिने। त्यस्तै गरेर अहिले बजार अराजक छ, तरकारीमा विषादी आएर चाहिँ त्यो लाखौँ मान्छे चाहिँ रोगी भइरहेछन्, त्यसलाई नियन्त्रण गर्ने रोग, त्यसलाई रोक्ने कसरी, विषादी रहित खाद्यान्न जनतालाई चाहिँ उपलब्ध गराउने कसरी, त्यसलाई कन्ट्रोल गर्ने कसरी, यसमा चाहिँ के भन्दाखेरि सरकारको गम्भीर ध्यान जानुपर्छ र ठोस योजना बनाएर अगाडि बढ्नुपर्छ। यदि गर्न सकिएन भने अहिलेको जुन असन्तुष्टि छ, गुनासो छ जनताको, त्यो पछि गएर चाहिँ विरोध, आक्रोश र विद्रोहमा पनि जान्छ, जान सक्छ।
विद्रोह।
त त्यस्तो अवस्थामा फेरि जे पनि हुन सक्छ।
सरकारको अनुभूति चाहिँ यति बेला जनताले कहाँनिर गर्ने, तपाईँले भन्नुभयो नि जस्तो अब खाल्डाकै कुरा आए, पिउने पानीकै समस्याको कुरा, दूरदराजमा काठमाडौँमा के होला मिनरल वाटर किनेर खाला सम्पन्न वर्ग बस्छ धेरै, तरकारीमा विषादीको कुरा हरेक नागरिकको भान्सामा गएर जोडिएको सरकार, हाम्रो उत्पादनहरू डोजर लगाएर हलिल लगाएर सबै जोतेर फाले किसानले, तर हाम्रो भारतबाट हामी विषादी मिसिएको तरकारी र फलफुल ल्याएर जनतालाई निर्बाध खान दिइराखेका छौँ।
तर के छ भने एउटा जस्तै के छ अहिले के छ भने जस्तै यो तरकारीको विषादी
अराजकताको कुरा तपाईँले स्वीकार गर्नुभयो, कर्मचारी तन्त्रको कुरा स्वीकार गर्नुभयो, भ्रष्टाचारको कुरा स्वीकार गर्नुभयो भन्दा म सरकार कहाँनिर पाउँछु?
कहाँ जस्तै सरकारको विषादी तरकारीको मा भएको विषादीको बारेमा त चेक भइरहेछ नि ठाउँ ठाउँमा, ठाउँ ठाउँमा
तर अझै पनि आइराखेको छ, भारतबाट भित्रिएका आलुमा अत्याधिक विषादी छ, खानालाई हानिकारक छ, तर बजारमा आएर बिक्री भइराखेको छ।
मतलब त्यो त चेक त्यो चेक भइरहेका छ र पत्ता पनि लागेको छ। यो चाहिँ सरकारले हेर्दै नहेरेको भए, ध्यानै नदिएको भए के हुन्थ्यो भन्दाखेरि विषादी रहेछ भन्ने नै थाहा हुँदैन थियो। सरकारले यसबारेमा चाहिँ के भन्दाखेरि नियन्त्रण गर्नको लागि प्रयत्न गरिरहेछ। प्रयत्न गर्दाखेरि पत्ता लागेको छ, फेला परेको छ, होइन?
यो एउटा सङ्केत ठिकै हो।
रोक्न सकिन्छ नि।
अनि यसलाई चाहिँ के
यो मापदण्डभन्दा बाहिरको उत्पादन तिम्रो मुलुकबाट भित्री राखेको छ अथवा दोस्रो मुलुकमा भइरहेको रोक्न सकिन्छ नि।
अब रोक्नु भनेर
लम्पसार पर्नुपर्ने कुनै पनि कारण छैन।
लम्पसार त पर्नै हुँदैन, त्यो त त्यो पर्नै हुँदैन।
देखियो नि त, 15 दिनसम्म हामीले रोकेर भन्सारका तगारहरू रातारात खोल्यौँ, दबाबमा दूतावासको पत्र आयो,
त्यस्तो लम्पसार वास्तवमा त्यस्तो कुरालाई रोक्नै पर्छ, नियन्त्रण गर्नै पर्छ। त्यति मात्रै होइन, हामी खाद्यान्नमा आत्मनिर्भर कसरी बन्ने भन्ने कुरामा हाम्रो फोकस हुनुपर्छ।
त्यो त सरकारले भनिराखेको छ नि। हुन त
खाद्यान्नमा आत्मनिर्भर, तरकारी फलफुलदेखि लिएर अन्य सबै चिजहरूमा नेपाल आत्मनिर्भर बन्ने कुरामा पहिलो फोकस हुनुपर्छ। खानेकुरा नै बाहिरबाट मगाएर चाहिँ परनिर्भर हुने स्थिति आयो भनेदेखि त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्यसो भएको हुनाले कमसेकम
कृषिजन्य पदार्थमा त आत्मनिर्भर बन नि,
स्वच्छ हावा, पिउने पानी र खाद्यान्न त हामी त्यसमा त हामीले आफै गर्ने चिज हो नि, त्यसमा हामीले आफूलाई चाहिँ आत्मनिर्भर गर्न सक्यौँ भनेदेखि अरू तमाम विकास निर्माणका चाहिँ कामहरू त हामी गर्दै गरौँला, लामो समयसम्म हामीले गर्ने हो। त्यसो भएको हुनाले विकासको नाउँमा चाहिँ के भन्दा प्रकृतिको विनाश, महाविनाश गर्ने र विकासको नाउँमा, नाफाको नाउँमा, फाइदाको नाउँमा, राजस्व बढाउने नाउँमा जे मनपरी चिज पनि आउन दिने त्यो किसिमले चाहिँ जहाँ हामी जान हुँदैन। त्यसमा चाहिँ गम्भीर रूपमा सोच्नुपर्छ र भएको पनि छ, प्रयत्न भएको छ, तर जनताले विश्वास पाउने गरी त्यो पत्याउने गरी भइरहेको छैन र अनि मूल्यवृद्धि अत्यन्त बढेको छ, नराम्रो मूल्यवृद्धि बढेको छ, त्यसलाई कन्ट्रोल गर्नु पर्यो।
पत्याएनन् के जनताले पत्याए। त्यही त तपाईँले भनिराखेको कुरा जहाँ जहाँ राज्य देखिनुपर्ने हो नि त्यहीँ त्यहीँ चाहिँ राज्य चुकेको छ भन्दा राज्य कहाँनिर छ?
त्यहाँ देखियो र राज्यले लागेको छ तर सफलता प्राप्त गर्न सकेका छैन। हेर्नुहोस् है, दुईटै कुरा देखिन्छ। त्यो राम्रो काम गर्न खोजेको त्यो लागि
यो त हरेक सरकारको समस्या हो नि त। कुन चाहिँ सरकारले राम्रो कामको लागि प्रयत्न त कसले चाहिँ गरेन होला, र प्रयत्न त सबैले गरे तर सबै असफल भए, रिजल्ट देखिएन, जनतामा निराशा आयो।
तर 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 तर
10-10 वर्षमा नेपालको राजनीतिक चरित्र बन्यो, परिवर्तनको लागि सङ्घर्ष गर्नुपर्ने, आक्रोश पोख्नुपर्ने,
तर तर अहिले सरकार असफल भयो भन्ने निष्कर्षमा पुग्ने त स्थिति छैन नि।
सफल भयो भनेर भन्ने मानक त देखिनु पर्यो नि।
सरकारको त टाइमै पनि 5 वर्ष छ र चाहिँ के भन्दाखेरि अब उसले चाहिँ अब प्रधानमन्त्रीले भनिराख्नु भएको छ कि अहिले हामी आधार तयार गऱ्यौँ, विकासको आधार तयार गऱ्यौँ, कानुन निर्माण गऱ्यौँ, अरू तमाम संरचना निर्माण गऱ्यौँ, सङ्घीयतालाई चाहिँ कार्यान्वयन गर्ने सन्दर्भमा अब प्रदेशहरू चाहिँ निर्माण गर्ने कामदेखि लिएर तमाम कामहरू भए। अब चाहिँ के भन्दाखेरि विकासले गति लिन्छ, अब रिजल्ट आउँछ, अब परिणाम आउँछ भनेर स्वयं प्रधानमन्त्री बोले बोले हुनुहुन्छ भनेपछि त्यसलाई त हामीले पत्याउनु पनि पर्यो, आशा पनि गर्नु पर्यो, समय पनि छ। त्यसो भएको हुनाले 14-15 महिनाको समय भएपछि अब केही पनि हुँदैन, अब टुङ्गिसक्यो भन्ने कुरा होइन। तर अब यो बिचमा पनि जुन खालको परिणाम दिनुपर्ने थियो त्यो चाहिँ नभएको देखिन्छ। त्यसले गर्दा जनतामा असन्तुष्टि बढेको छ।
सरकारको आधार चाहिँ जस्तो
यसलाई अब यति कुरा अहिले यति मात्रै भन्न सकिन्छ कि हामी बढ्ता छलफल गर्नुभन्दा पनि गम्भीर जनताको गम्भीर गुनासो देशव्यापी रूपमा छ, असन्तुष्टि बढ्दैछ, गुनासो बढ्दैछ विभिन्न सवालमा, विभिन्न विधेयकमा भन्नुहोस्, यी तमाम कुराहरूलाई गम्भीर रूपमा पार्टीभित्र, अब म जाँदैछु, पार्टीभित्र यसबारेमा गम्भीर समीक्षा, पार्टीको स्थायी कमिटीको बैठक, केन्द्रीय कमिटीको बैठक बसेर कमसेकम पनि स्थायी कमिटीको बैठक बसेर सरकारको अहिलेसम्मको कामको गम्भीर समीक्षा, स्थानीय तह निकायहरूले कसरी काम गरिरहेछन् त्यसको समीक्षा, प्रदेश सरकारहरू कसरी काम गरिरहेछन्, सङ्घीय सरकारले कसरी काम गरिरहेछ, पोजिटिभ कुराहरू के हुन्, नेगेटिभ कुराहरू के हुन्, कमजोरी के हुन्, उपलब्धि के हुन्, यसको राम्रोसँग चाहिँ समीक्षा गरेर अब हामी कसरी जानुपर्छ भन्ने बारेमा एउटा नीति बनाएर पार्टीगत रूपमा पार्टीले नै यो गर्न जरुरी भइसक्यो, नगरी नहुने एउटा स्थिति उत्पन्न भएको छ र यो यसबारेमा खास गरिकन नेतृत्व गम्भीर हुन जरुरी छ।
पार्टी त कता छ र अन्य कता। मैले यो जोड्न खोजिराखेको थिएँ, सरकारले राम्रो काम गर्यो भन्दै गर्दाखेरि पार्टीको संरचना अलिकति भरपर्दो, अलिकति परिपक्व नभएका कारण, एकताबद्ध नभएका कारण जनतालाई बुझाउनलाई समस्या आइराखेको हो कि भन्ने प्रसङ्गमा पार्टीमा जान खोजिराखेको थिएँ, तपाईँले ल्याइ नै हाल्नुभयो।
हजुर हजुर,
अब नेकपा भनेको अहिले सचिवालयभन्दा बाहिर छ र नेकपाको पार्टी पङ्क्ति सचिवालय सदस्यभन्दा बाहिर।
नेकपा अब छैन भन्ने हो भने केन्द्रीय कमिटी घोषणा भएको छ, केन्द्रीय कमिटी दर्ता भएको छ, दर्ता भइसकेपछि त्यो घोषणा गर्नुको लागि बैठक भएको, त्यसपछि बैठक भन्ने चिजै बसेको छैन। अर्को महाधिवेशन नहुँदासम्म सर्वे सर्वा केन्द्रीय कमिटी हो विधान त त्यो कुरा नै अलमलमा छ। त्यसपछि स्थायी कमिटी हो, स्ट्यान्डिङ कमिटी जसको नाम छ, त्यो भनेको उसले त्यो चाहिँ छिटो छिटो बैठक बस्ने, खडा रहने, एकदम स्ट्यान्ड बाई रहने, कुनै पनि बेला बैठक बस्ने, निर्णय गर्ने, त्यसको लागि त्यो नामै स्ट्यान्डिङ कमिटी भनेर दुनियाँमा राखेको छ कम्युनिस्ट पार्टीले। तर हाम्रो देशमा चाहिँ के भयो त भन्दाखेरि हाम्रो पार्टीमा स्ट्यान्डिङ कमिटी भनेको चाहिँ त्यो स्लिपिङ कमिटी भइरहेछ, त्यसलाई चाहिँ के भन्दाखेरि एक्टिभ बनाउने काम भइरहेको छैन, केन्द्रीय कमिटीलाई एक्टिभ बनाउने काम भइरहेको छैन। त्यो एउटा गम्भीर समस्याको रूपमा देखिएको छ। र विधानमा 3 महिनाको एकपटक स्थायी कमिटी बैठक बस्नुपर्छ भनेर लेखेको छ। हामी हाकाहाकी विधान तोडिरहेछौँ। हामी हाकाहाकी, हामी 7 महिना अब पुसमा बसेको, अहिलेसम्म बसेको छैन।
8 महिना भयो तपाईँहरूको पार्टीको।
जबकि हामीले बारम्बार नेताहरूसित भेट हुँदाखेरि बैठक बसौँ, छिटो बसौँ, तमाम एजेन्डाहरू छन्, त्यसमा छलफल गरेर संस्थागत निर्णय गरौँ भनेर हामीले बारम्बार व्यक्तिगत रूपले नेताहरूलाई भनिरहेछौँ। तर चाहिँ के भन्दाखेरि बैठक बस्ने सुरचार देखिँदैन। यो एकदमै बेठिक भइरहेको छ, गलत भइरहेको छ। यसले हामीलाई कमजोर मात्रै पार्छ, यसले कुनै हामीलाई सुदृढ बनाउने र राम्रो बनाउने काम चाहिँ यसले गर्दैन। र साँच्चै भन्नुहुन्छ भने एउटा कुनै पार्टी छ भने त्यसको पार्टी चलाउने न्यूनतम अनिवार्य गर्नुपर्ने पहिलो काम भनेको बैठक हो। बैठकको कस्तो योजना बन्छ, त्यसले के नीति, कस्तो सिद्धान्त नीति पास गर्छ, कस्तो योजना बनाउँछ, त्यसलाई कसरी कार्यान्वयन गर्छ, त्यसको परिणाम के आउँछ, त्यसपछिको कुरा हो। पहिलो प्रारम्भिक कुरा चाहिँ बैठक बस्ने हो के। एउटा क्लब बनायो भने पनि म भन्दैछु, एउटा कुनै क्लब बन्यो भने पनि त्यसको पनि नियमित बैठक बस्छ, त्यसको समीक्षा, त्यसले पनि मूल्याङ्कन एजेन्डा हुन्छ।
एजेन्डाहरू छलफल गर्छ।
त्यो क्लब त्यसले त्यसो नगर्ने हो भने त्यो समाजमा स्थापित हुन सक्दैन। एउटा क्लबको त नियमित बैठक बस्नुपर्छ भने तलदेखि माथिसम्म यत्रो सरकार सञ्चालन गरिरहेको यति ठुलो कम्युनिस्ट पार्टी, यति ठुलो ऐतिहासिक जिम्मेवारी छ, यति विराट सम्भावना भएको पार्टी, त्यो पार्टीको बैठकसम्म बस्न सक्दैन।
क्लब भन्दा पनि निकम्मा भएर बस्यो,
निकम्मा नभनौँ, बैठकसम्म बस्न नसक्नु भनेको कमिटी छ तर बैठक बस्दैन, यसको अर्थ कमिटी छैन बराबर हो। यो हाम्रो सङ्गठनात्मक सिद्धान्तले के भन्छ भने कमिटी बनाउने तर बैठक बस्न नसक्ने र नबस्ने हो भने त्यो कमिटी नभए बराबर हुन्छ भन्ने हाम्रो पार्टीको सङ्गठनात्मक सिद्धान्तले भन्छ। र हामी चाहिँ के भन्दाखेरि हाकाहाकी विधान तोडिरहेछौँ।
विघटन गरिदिए भयो नि त।
विधान विघटन बराबर, केन्द्रीय कमिटी विघटन बराबर छ। बैठक नबस्नु भनेको लामो समय बैठक नबस्नु भनेको विघटन बराबर हो। त्यसो भएको हुनाले
समस्या चाहिँ के हो नेकपा भित्रको समस्या चाहिँ? हामी यो 16-17 महिनादेखि लगातार गएको जेठमा पार्टी एकता घोषणा भए यता लगातार यही प्रश्नमा यही टेबलमा कैयौँ पटक समस्या के हो नेकपा भित्रको?
समस्या मैले बारम्बार भन्दै आएको छु। समस्या के हो भनेदेखि एकीकरण जुन हाम्रो भयो नि, एकीकरण मूलत दुईजना अध्यक्षले चाहिँ त्यसमा अनि इनिसिएसन लिनुभयो, अरू धेरैको प्रयत्न रह्यो, सबैको प्रयत्नबाट, धेरैको प्रयत्नबाट भयो, तर मुख्य रूपमा दुईटा अध्यक्षले गर्नुभयो, दुईतिरको अध्यक्षले, पूर्व माओवादी पूर्व एमाले, र दुईटा अध्यक्षहरूको प्रयत्नबाट यो एकीकरण भएको सम्पन्न भएको हुनाले बाँकी सम्पूर्ण तल सबै जनवर्गीय सङ्गठन र पार्टीका सम्पूर्ण कामको एकीकरण पनि उहाँहरू दुईजनाले गर्नुपर्छ भन्ने एउटा मान्यता, एउटा दृष्टिकोण पार्टीभित्र देखा पर्यो। त्यसको विकल्पमा विरोधमा अर्को दृष्टिकोण के देखा पर्यो भनेदेखि होइन, यो त 8-9 लाख पार्टी सदस्यहरूलाई हजारौँ हजार कार्यकर्ता र कमिटीहरूलाई एकीकरण गर्ने कुरा हुन्छ, त्यसलाई चाहिँ के भन्दाखेरि दुईजना अध्यक्षले मात्रै टुङ्ग्याउने भनेर भन्यो भनेदेखि यो पार लाग्दैन र यो वस्तुसङ्गत पनि हुँदैन, यो सम्भव पनि हुँदैन र त्यसरी गर्नु उपयुक्त पनि हुँदैन। यो सबै जिम्मा उहाँहरूलाई दिने कुरा, यसलाई संस्थागत गर्नुपर्छ, कमिटीको निर्णय गर्नुपर्छ, एउटा मापदण्ड बनाउनुपर्छ, एउटा विधि बनाउनुपर्छ, एउटा विधि मापदण्ड एउटा नीतिको आधारमा र संस्थागत रूपमा कमिटीको निर्णयको आधारमा यो काम चाहिँ टुङ्ग्याउनुपर्छ भन्ने एउटा दृष्टिकोण।
एउटा कुनै मापदण्ड बनाउनु पर्यो,
यो दुईटा दृष्टिकोणको बारे बिचमा द्वन्द्व चल्यो, अन्तर्विरोध चल्यो।
अथवा भोलिका दिनमा पार्टी एकता भइसके पछाडि भोलिका दिनमा पार्टी कसले कब्जा गर्ने भनेर त्यो एउटा स्वार्थसँग गएर जोडियो यो।
र यसलाई चाहिँ के भन्दाखेरि अब के हो, अब यो किन अब त्यो फेरि उहाँहरूले आफैले लिन पनि किन इच्छुक हुनुभयो म बुझ्दिनँ कि होइन। यो जम्मै हामीले यो भारी, यो आकाश चाहिँ जम्मै हामीले नै दुईजनाले थाम्नुपर्छ भनेर उहाँहरू किन तयार हुनुभएको छ, किन त्यसमा उहाँहरूलाई रमाइलो लागिरहेछ, यो पनि मैले बुझ्दिनँ। यो दुनियाँमा कहीँ पनि यस्तो चाहिँ गर्नु, एउटा डेमोक्रेटिक पार्टी, एउटा कम्युनिस्ट पार्टी, डेमोक्रेटिक पार्टीले पनि यस्तो गर्नु हुँदैन, एउटा कम्युनिस्ट पार्टीले झन् गर्नै हुँदैन। यो गर्न नहुने काम चाहिँ के भन्दा यो आकाश सबै हामीले थाम्ने हो, अरू भनेको चाहिँ के भन्दाखेरि आदेश पालक हुन् भनेर भन्ने ढङ्गले त्यस्तो सोचाइ कसरी आयो, यो बेठी कुरा हो, आउन नहुने कुरा हो। र त्यही कुरा सल्टाउँदै अब पछिल्लो कालमा आएपछि अलिअलि केही केही एकीकरणका काम सम्पन्न भएका छन्, जस्तै जिल्ला
स्कुल विभागले गर्दा सबै कुरा अवरुद्ध गराइदियो।
इन्चार्जदेखि लिएर तपाईँको जिल्लाका अध्यक्ष र सचिवदेखि लिएर कसरी बनाइयो भन्दा एउटा मापदण्ड बनाइयो। त्यो मापदण्डले गर्दाखेरि सजिलो त्यो सल्ट्यो। यही काम धेरै पहिले गर्न सकिन्थ्यो, यी काम 3 महिनाभित्र गर्न सकिन्थ्यो, तर विधि मापदण्डतिर हामी जान चाहेनौँ। व्यक्ति टिप्न थाल्यौँ अनि व्यक्ति टिप्न थाल्दा त्यहाँनिर फस्यौँ र व्यक्ति टिप्दाखेरि चाहिँ को कोलाई मैले चिनेको छु या को कोले मलाई भेट्न आउँछन् या को कोलाई मैले चाहिँ बुझेको छु र मेरो इन्फर्मेसनभन्दा बाहिर भएका, मेरो नजिक नआएका, मेरो घरमा नआएका, मलाई बारम्बार भेट्न नआएका मान्छेहरू त ती होइन, तिनीहरू छाया पर्ने भाइ।
योग्य छैन, नेतृत्वको लागि योग्य छैन है।
र एउटा क्वालिटी भएको मान्छे कस्तो हुन्छ भनेदेखि एउटा स्वाभिमानी मान्छे, क्वालिटी भएको, योग्यता भएको, योगदान गरेको मान्छे बारम्बार गएर नेता कहाँ गएर लौ न हजुर मलाई बनाइदिनु पर्यो, यो बनाइदिनु पर्यो, यो मलाई गरिदिनु पर्यो, मन्त्री बनाइदिनु पर्यो, यो पद दिनु पर्यो भनेर त्यो एउटा स्वाभिमानी मान्छेले, योगदान गरेको मान्छेले, योग्य मान्छेले त्यस्तो गर्न मन पराउँदैन।
अवसरको लागि गुलामी गर्दैन,
तर जो अलिकति अलि अयोग्य छ, अलि लोभी छ, अलि त्यस्तै छ, ऊ बारम्बार धाउँछ, हात पात जोड्छ, रुन्छ, कराउँछ, दबाब दिन्छ, जिउ हजुरी गर्छ। अब यस्तो स्थिति रहन्छ, त्यस्तो हुन्छ।
अवसर त्यसैले पाइराखेको छ राजनीतिमा समग्रतामा।
यो नेचुरल कुरा हो कि यो स्वाभाविक कुरा हो। एउटा स्वाभिमानी र योग्य मान्छे बारम्बार नेता कहाँ धाउँदैन र अलिकति कमजोर मान्छे के हुन्छ, बारम्बार धाउँछ, ऊ चाहिँ के भन्दा अनेक गर्छ, अनेक गर्छ उसले। त्यसो भएको हुनाले चाहिँ नेतृत्वले के गर्नु पर्थ्यो भन्दा सिस्टमको आधारमा, विधिको आधारमा, मापदण्डको आधारमा र संस्थागत रूपमा, कमिटीगत रूपमा यो स्थायी कमिटीमा त एकदम सिनियर योगदान गरेका 101 सक्षम मान्छेहरू, प्रधानमन्त्री हुने ल्याकत भएका, त्यो हैसियत भएका 101 मान्छे छन् यो स्थायी कमिटीमा। हेरौँ त मान्छे
विश्वास गर्नु पर्यो नि पार्टी पङ्क्तिले।
प्रधानमन्त्री बन्न सक्ने, पार्टी अध्यक्ष भएर चलाउन सक्ने हैसियत भएका 101 मान्छे छन्। हेर्नुहोस्, दशकौँदेखि लडेका, दुनिया अनेक गरेका, भूमिगत गएर सङ्गठन गएर जेल बसेका, लडाइँ लडेका, युद्ध लडेका तमाम चाहिँ तपाईँको कमान्डरहरू, तमाम काम गरेका मान्छेहरू त्यो स्थायी कमिटीमा छन्। त्यहाँ ल्याएर छलफल गर्नु पर्यो, त्यहाँ ल्याएर छलफल गर्ने, त्यसबाट कति राम्रो निष्कर्ष निक्लन्छ। सरकार कसरी चलाउने, समस्याहरू कसरी हल गर्ने, सङ्गठनात्मक समस्या कसरी हल गर्ने, यो जम्मै त्यहाँ समाधान आउँछ, त्यहीँ आउँछ समस्या समाधान। हामी दिन्छौँ समस्याको समाधान, किन गरेर आएको नि हामी त त्यो गरेर आएको बाबा, यो सबै कुराहरू भोगेर आएको कुरा हो यो। त्यसो भएको हुनाले तर के हो, तर चाहिँ के भन्दा स्थायी कमिटी, त्यो तहको कमिटी, त्यो तहको नेताहरूमा सम्म पनि बैठक बस्न इच्छुक नहुने भनेपछि त त्यो दुर्भाग्यपूर्ण कुरा हो।
तर त्यो दैलोसम्म पुग्नको लागि नेतृत्वले राख्नु पर्यो, त्यो त इच्छा शक्ति देखिएन।
त्यसो भएर मैले बारम्बार भन्दै पनि आएको छु त के हो त भन्दाखेरि कमिटीको बैठक छिटोभन्दा छिटो स्थायी कमिटीको बैठक डाकौँ, तुरुन्तै डाकौँ। अब सचिवालय, अब सरकारको समीक्षा गरौँ, पार्टी कामको समीक्षा गरौँ, समस्या के हुन् समाधान गरौँ, उपाय के हो, कसरी अगाडि जान सकिन्छ, पार्टीलाई अझ राम्रो कसरी चलाउन सकिन्छ, सरकारलाई अझ पपुलर अझ राम्रो कसरी बनाउन सकिन्छ, त्यो निकाल्न सकिन्छ, निष्कर्ष निकाल्न सकिन्छ, त्यो गर्न सकिन्छ, त्यो सम्भव कुरा हो, असम्भव कुरा होइन।
सरकारको समीक्षा गरौँ, पार्टीको समीक्षा गरौँ,
त्यसमा नेतृत्वले अब गम्भीर रूपमा ध्यान दिनुपर्छ, होइन भने बिग्रन्छ,
बिग्रिन्छ पार्टी कार्यकर्ता पलायन हुन्छ नि, सिद्धिन्छ।
होइन भने बिग्रन्छ, यो ओह्रालो लाग्छ। र अहिलेसम्म जो एकीकरणको काम सम्पन्न हुन सकिरहेको छैन, ढिला भएको छ, यसले ठुलो नोक्सानी भइसक्यो, त्यो क्षति भइ नै सक्यो। यो बिचको अवधिमा पार्टी बुझ्ने मान्छेले यो थाहा पाउने कुरा हो के पार्टी भने चिज के हो त्यो राम्रोसँग बुझ्यो भने र के भन्दाखेरि अब धेरै क्षति हुन नदिउँ, अब बेलामा चाहिँ के भन्दा सचेत बनौँ।
अरू क्षति हुन नदिउँ। हुन्छ, समय र संवादको लागि धन्यवाद।
हजुर, मेरो तर्फबाट धेरै धेरै धन्यवाद छ।
युवराज ज्ञवाली, नेपाल कम्युनिस्ट पार्टी नेकपाका स्थायी कमिटी सदस्य। समग्रतामा राष्ट्रिय राजनीतिमा बहसमा आइराखेको अनपेक्षित बहस राज संस्थाको पुनर्स्थापनाको प्रसङ्गबाट प्रवेश गर्यौं र समग्रतामा नेपाल कम्युनिस्ट पार्टी नेकपा नेतृत्वको अहिलेको सरकारले जनपक्षीय काम गर्न सकेन, प्रभाव देखाउन सकेन, जनताको बीचमा सरकारको उपस्थिति अत्यन्तै कमजोर भयो जनताको अपेक्षाका तुलनामा भन्ने जनताको गुनासो, पार्टी कार्यकर्ताको गुनासो, नेताहरूकै गुनासोको सन्दर्भ अनि सँगसँगै नेपाल कम्युनिस्ट पार्टी नेकपाको पार्टी पङ्क्तिभित्र एकता प्रक्रियामा देखिराखेको स्वार्थी समूहको झै झगडा अनि लहरका कारण त्यसले पार्टी जीवनमा पारिराखेको प्रभावको सन्दर्भ। समय अनि संवादका लागि युवराज ज्ञवालीलाई फेरि पनि धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।